आज म यो येलो ट्र्याप के हो, यो किन प्रयोग गर्ने, कहाँ प्रयोग गर्ने र कसरी प्रयोग गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। हाल हाम्रो नेपालमा पछिल्लो समयमा यो रासायनिक विषादीहरू अत्याधिक मात्रामा प्रयोग हुँदै गइरहेको र यो विषादीको कारणले गर्दा हाम्रो बाली नालीमा नोक्सान गर्ने किराहरूलाई त मार्छ नै, यसको साथसाथै अन्य जुन बेफाइदा गर्ने किराहरूको साथसाथै हाम्रा फाइदाजनक किराहरू हुन्छन्, जस्तो माउरीहरू, अन्य यस्तै खालका पुतलीहरू हुन्छन्। यी पुतली र यस्ता किराहरू पनि मर्ने हुँदा यी विषादीहरूले हाम्रो मानव शरीरमा पनि विभिन्न प्रकारका दीर्घकालीन रोगहरू निम्त्याउने हुँदा त्यस्तो नहोस् भन्ने कारणले गर्दा हामीले के प्रविधि अपनाउने भन्नुपर्दा एउटा कृषिमा छ आइपिएम प्रविधि। त्यो आइपिएम प्रविधि अन्तर्गतको यो एउटा टुल्स यो कसरी प्रयोग गर्ने भन्ने बारेमा आज जानकारी दिन गइरहेको छु। यसको नाम येलो स्टिक ट्र्याप हो। यो एग्रोभेटमा बजारमा गएर एग्रोभेटमा पाउन सक्नुहुन्छ। यो दुई थरीको हुन्छ। एउटा यसमा चाहिँ के हुन्छ भने यहाँ चिपचिपे पदार्थ, चिपचिपे खालको एउटा पदार्थ हुन्छ, त्यसमा चाहिँ आएर किराहरू टाँसिने हुन्छ। एउटा अर्को चाहिँ यो दुईतिर गुलिस्टिक हुने खालको हुन्छ, त्यसलाई चाहिँ डबल स्टिक ट्र्याप भनिन्छ। यो चाहिँ एकातिर मात्रै छ, यो एकतिर मात्रै भएको चाहिँ यस्तो खालको हुन्छ। पहिला हामीले बजारबाट ल्याउनु यसलाई यसरी निकाल्ने, यस्तो चिपचिप खालको पदार्थ हुन्छ, यसरी बिस्तारै निकाल्ने। यसरी निकाल्ने। यस्तो भइसकेपछि तपाईँको यहाँ यस्तो गुलिस्टिक हुन्छ, यो चिप्लो खालको पदार्थ यहाँ किराहरू आउने बित्तिकै यसमा टाँसिन्छ। जुनसुकै किरा आउँछ, यो पहेँलो खालको किन बनाएको हो भने धेरैजसो किराहरूले पहेँलो रङ मन पराउने भएको हुँदा जहाँ पहेँलो चिज छ त्यहाँ चाहिँ किराहरू आकर्षण भएर त्यहाँ किरा जान्छन् र यो पनि पहेँलो भएको ठाउँमा किराहरू आउने बित्तिकै यहाँ टाँसिन्छन्। यहाँ टाँसिएपछि किराहरू बाहिर जान पाउँदैनन्, यो चाहिँ पासोको रूपमा रहन्छ, किरा यहीँ मर्छन्। यसलाई यसरी खोलिसकेपछि यहाँ यो तार छ, तारले चाहिँ यसरी बाँध्ने, र तार छैन, उपलब्ध छैन भने हाम्रो गाउँघरमा भएको डोरीले पनि बाँध्न सकिन्छ। यो पलमा चाहिँ हामीले यसरी बाँध्न सकिन्छ। यसरी बाँधिसकेपछि हामीले लगभग एक रोपनीमा पाँचवटा जति, एक रोपनी जग्गामा पाँचवटा जति एक येलो स्टिक ट्र्याप लगाउन सकिन्छ। यसलाई दुईतिर यसरी बाँधिसकेपछि लगभग 5 फिट जति उचाइमा एउटा काठ लिने, काठलाई गाडिसकेपछि यसरी बाँध्न सकिन्छ। यसलाई तल र माथि दुईतिर बाँध्ने र यो हावाले जताततै उडाउन सक्दैन। यो येलो ट्र्याप यसरी बाँधिसकेपछि अब हाम्रो तरकारी बालीमा लाग्ने किराहरू चाहिँ यो पहिलो रङ देखिसकेपछि यहाँ आउँछन्। यहाँ आइसकेपछि यहाँ गुलिस्टिक जस्तो यो चिप्लो पदार्थ छ, यहाँ किरा आउने बित्तिकै यसमा टाँसिन्छन्। यहाँ टाँसिसकेपछि किराहरू बाहिर जान सक्दैन। यो प्रविधि हाम्रो बजारबाट रासायनिक विषादी ल्याएर तरकारी बालीमा प्रयोग गर्नुभन्दा यो येलो ट्र्याप प्रयोग गर्नुभयो भने तपाईँहरूलाई विषादीको भन्दा पनि सस्तो पर्नेछ र हाम्रो वातावरणमा र मानव स्वास्थ्यमा पनि कुनै असर गर्ने छैन। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। हस्त धन्यवाद, नमस्कार।